जानु हुँदैन, यो घरले छुको पानी खानु हुँदैन। अब हेर्नुहोस् है, एउटा गाउँमा एउटा कामी घर छ अरे, अरू बाद बाँकी सबै छेत्री र मगर गुरुङ छ अरे। त्यो कामी घरको मान्छे आइदियो भने त्यो बिहेमा नराम्रो हुन्छ भनेर के त्यो कामी घरलाई हामीहरू के हटाएर राख्ने? त्यो पनि त हामी जस्तो मान्छे हो, हामी काट्दाखेरि हामीको खुन निक्लिन्छ, उहाँको पनि त खुन निक्लिन्छ। म शर्मा लेख्दै भन्दाखेरि म गिरीको घरमा गएर खान सक्दिनँ, म राईको घरमा गएर खान सक्दिनँ, त्यो त कहीँ लेखेको छैन। म कहाँ जाँदैछु? अहिले यदि एसटी एससी भोलि यदि ती छेत्री एउटा यदि एससी भएछ भने त गोर्खाले त कामीले छुको के त्यो एससीले छुको के छेत्रीले खानु हुँदैन?
सानो ठुलो छुवाछुतको विषय विवाह लिएर अरू अरू अब सानो जातको छोरी ल्यायो भने आफ्नो छोराले बुहारीले घरबाट निकालेर खेदाउँछ। हामीहरूले गत कोही दिन देख्नु पनि पाएछौँ, कोही बाहिरतिर बुहारीलाई लगेर जान्छ। त्यो धर्म परिवर्तनतिर पनि उहाँहरू छोरीहरू छोरा भाइ भतिजो बुहारी धर्म परिवर्तन गरेर अरूतिर अरू धर्मतिर लम्किएको हामीले चाल पाइन्छ। तपाईँतर्फबाट के भनाइ
यो कुरो ठिकै भन्नुभयो। नमस्ते, म सचिन गिरी, शिवसागर जिल्ला समिति गोर्खा सम्मिलनको साधारण सभा मूल सचिव हिसाबले कर्मरत छु। আৰু आज तपाईँहरूले देख्नुहुँदैछ, विभिन्न वक्ताहरूले भन्नुभएको छ जे आजको आक्सुको जुन चाहिँ यो शिवसागर जिल्ला समितिको आज पूर्णाङ्ग अधिवेशन अनुष्ठित भएको छ। प्रतिनिधि सभा अलरेडी हामीहरूको चलिरहेछ। अलरेडी प्रतिनिधि सभाले एउटा सिद्धान्त ग्रहण गरेर एउटा पूर्णाङ्ग कमिटी, नतुन कमिटी गठन भएको छ। पुरानो कमिटी भङ्ग भएर ल आगन्तुक तारिकमा उहाँहरूले यो कमिटीले हामीहरूका शिवसागर जिल्लामा बसोबास गर्ने समस्त गोर्खा जातिको लागि उन्नति हकमा, उन्नतिको स्वार्थमा बोल्नुहुन्छ, कर्म गर्नुहुन्छ। আৰু यो साथमा गोर्खा सम्मिलनले सधैँ नै सहयोग गर्छ আৰু गरेर पनि गएको छ, आगन्तुक तारिकमा गर्छु भनेर प्रतिज्ञा दिन्छु।
सर, सम्मेलनको के छ? शिवसागर जिल्ला समितिले कस्तो काममा अग्रसर रहेछ?
हेर्नुहोस्, गोर्खा सम्मिलनले माझमा तपाईँले भेट्नुभएको थियो होला, एमएससीको कुरा लिएर हामीहरूका दुई चारवटा गाउँ अन्तर्भुक्त हुँदाखेरि जुन चाहिँ परिस्थिति आएको थियो, त्यो परिस्थितिको लागि गोर्खा सम्मिलनको नेतृत्वमा अलरेडी सर्कुल अफिस, डिसी अफिसहरू, चिफ सेक्रेटरीसम्म हामीहरूको अन्यान्य 30 जनगोष्ठीहरूले जस्तो एप्लिकेसनमा गोर्खा सम्मिलन पनि अन्तर्भुक्त भएर त्यो एप्लिकेसनमा सिग्नेचर गरेर समस्त जग्गामा पहुँचाएपछि यहाँ कतिपय सिद्धान्तहरू लिएर रिभेरिफिकेसन गरेर ती गाउँहरूलाई गठन गर्नलाई सक्षम भएका थियौँ। अरू आगन्तुक तारिकमा अहिले धरिलिनु जातिको लागि बिचमा हामीहरूको सर्टिफिकेटहरूको कुरा लिएर अलिकति असुविधा भइरहेको थियो। अहिले सबै नै हामीहरूका शिवसागर जिल्लामा बसोबास गर्ने मान्छेहरूलाई शिवसागर टाउनमै हामीले एउटा अस्थायी भए पनि कार्यालय स्थापना गरेको छ। र त्यो कार्यालयमै गएर जिकुनै टाइममा फोनाफोन गरेर जानुभयो भने ती सर्टिफिकेटहरूको पनि दिनेको व्यवस्था गरेको छ। अरू समस्याहरू आगन्तुक तारिकमा केही यदि त्यस्तो खालको गोर्खाहरूलाई आएछ भने त्यहाँ गोर्खा सम्मिलनले बोल्दछ अरू समस्याहरूको समाधान निकाल्दछ।
र सर, के छ परिकल्पना, के छ गोर्खा सम्मेलनको परिकल्पना के छ?
गोर्खा सम्मिलनको परिकल्पना भन्न जाँदाखेरि हेर्नुहोस् है, हामीहरूको शिवसागर जिल्लामा भन्न जाँदा 15देखि 20,000को गोर्खा जनजातिको जातिहरूको बसोबास गरेर आइराखेका छौँ। अरू विभिन्न समयमा खिलन्जिया र अखिलन्जियाको कतिपय समस्या आउँछ, किन्तु त्यसमा गोर्खा सम्मिलनले अलरेडी 30 जना जनगोष्ठी र आँसु आधार सङ्गठनहरूसँग बसेर यो कुराहरूलाई लिएर गोर्खा चाहिँ एउटा अखिलन्जिया होइन, खिलन्जिया हो वा उनीहरूकै माझको एउटा हो, यो आसाममा बसोबास गरेको पुरानो हो, त्यो कर्म गर्नको लागि वा उहाँहरूलाई बुझाउनको लागि वा उहाँहरूको जुन चाहिँ मेन्टेलिटी छ त्यो विशेष ढङ्गले हामीले सक्षम भएका छौँ भनेर।
र सर, हाम्रो दर्शक जिहेतु आसामभरिमा तपाईँ छोडेर गोर्खाली जनमानस छन्, शिवसागर जिल्ला समिति गोर्खा सम्मेलन तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्दछु जे अहिले हामीहरूको गोर्खा सम्मिलन केन्द्रीय नेतृत्वहरूले कतिपय सिद्धान्त लिएका छन्। यहाँभित्र एकमात्र सिद्धान्त बहुत मलाई राम्रो लागिरहेछ जे यो हामीहरूको बिचमा छुवाछुत, यो छुवाछुत समस्याहरू जथेष्ट हामीहरूको माझमा छौँ। हामीहरू हेर्नुहोस्, आसाममा बसोबास गर्ने मान्छेहरूको यसै थोरैभन्दा थोरै नै छौँ। अब आजको तारिकमा हामीहरू 25-30 लाख भन्छौँ। अल आसाममा हामीहरूको गोर्खाहरू जनबास गर्छौँ। तिनीहरू हामीहरूको बिचमा विभिन्न धरना साबकास्टहरू छ। अब कुनै साबकास्टको भन्छ म बाहुन हो, म छेत्रीले छुको छुन, म छेत्री हुँ गिरीले छुको खान्न, म गिरी हुँ म राईले छुको खान्न, म राई हुँ म कामीले छुको खान्न, त्यस्तो खालको एउटा मेन्टेलिटी भइरहेछ। त्यो मेन्टेलिटी हामीहरूको पूर्व
यो कुरा सर हाम्रो यस च्यानलमा गोर्खा टुडे 24x7मा खस महासभा र मगर महासभा सायदै हाम्रो च्यानलमा तपाईँले फलो गर्नुभएको छ कि छैन। खस महासभा, मगर महासभा र तपाईँको तामाङ सङ्घबाट, पूर्वाञ्चल तामाङ सङ्घबाट उहाँले आह्वान गर्नुभएको छ, मेरो जातिको जति पनि संस्थाहरू छन् उहाँहरूलाई सम्मेलन वा अथवा छात्र सङ्घले एउटा ठाउँमा बसाएर यो समस्याहरूलाई एउटा टेबलमा बसाएर यो समस्याहरूलाई किन समाधान गर्दैन, के उहाँहरूले सक्दैन के भन्ने खालको उहाँले प्रश्न गर्नुभएको छ।
होइन, यो बिच यो संस्थाले लिएको वस्तु होइन, यो संस्था वा जातिले गरेको वस्तु होइन।
के भन्नु चाहनुहुन्छ?
यो भयो हामीहरूको पूर्वपुरुष, हामीहरूका बाहरूको दिनको समस्या हो। यो बाहरूले मेन्टेलिटी बसाइदिएको थियो। अहिले सोच्नुहोस्, हामीहरूका बा बाजेहरूले के गरेका थिए जे यो घरमा जानु हुँदैन, यो घरले छुको पानी खानु हुँदैन। अब हेर्नुहोस् है, एउटा गाउँमा एउटा कामी घर छ अरे, अरू बाद बाँकी सबै छेत्री र मगर गुरुङ छ अरे। त्यो कामी घरको मान्छे आइदियो भने त्यो बिहेमा नराम्रो हुन्छ भनेर के त्यो कामी घरलाई हामीहरू के हटाएर राख्ने? हामीहरू त आक्वाले लिनुपर्छ। त्यो पनि त गोर्खे हो, त्यो पनि त हामी जस्तो मान्छे हो। हामी काट्दाखेरि हामीहरूको खुन निक्लिन्छ, उहाँको पनि त खुन निक्लिन्छ। उहाँहरूलाई यदि हामीहरूको गोर्खाको माझमा त्यसरी हामीहरू भेदाभेद गर्छौँ भने त हामीले मेसेज के दिने? हामीहरूको आउने जेनेरेसनलाई हामीले के बुझाउने? अहिले बिचमा बाहुनले पण्डित गर्छन्, कोही पण्डित छन् उहाँले बाहुन गर्नुहुन्छ, उहाँले गएर म बोले मेरी बाहुनीले बनाएकै म खान सक्छु, त्यो मान्दछु। किन्तु त्यो म शर्मा लेख्दै भन्दाखेरि म गिरीको घरमा गएर खान सक्दिनँ, म राईको घरमा गएर खान सक्दिनँ, त्यो त कहीँ लेखेको छैन। म कामीको घरमा गएर लेख्न सक्छु र म खान सक्दिनँ भन्ने त कहीँ लेखेको छैन। कुनै हामीहरूको शास्त्रमा लेखेको छैन, कुनै हामीहरूको गोर्खा जातिको संविधानमा लेखेको छैन यसको घरमा खानुपर्छ यसको घरमा खानु हुँदैन भनेर। अहिले त हामीहरू बिचबिचमा त हामीले भनिरहेछौँ हामी अल अफ गोर्खा ओबिसी, हामीहरू आफूलाई एसटी माग्न जाँदैछौँ, हामी एससी माग्न जाँदैछौँ। अहिले यदि एसटी एससी भोलि यदि ती छेत्री एउटा यदि एससी भएछ भने त गोर्खाले त कामीले छुको के त्यो एससीले छुको के छेत्रीले खानु हुँदैन? त्यो सबैको मिल्नुपर्छ। हामीहरू गोर्खे, हामीहरू एउटै हौँ। हामीहरूको जातिको महाजातिको नामै हो गोर्खा हो। हामीहरूको त्यहाँ भयो कोही गिरी लेख्छन् सन्यासीमा, कोही छन् अब तपाईँको बाहुनमा शर्मा उपाध्याय छन्, कोही राई छन्, कोही लिम्बू छन्, कोही मगर छन्, कोही लोहार छन्। त्यसरी त सबै मिलेर एउटा महाजाति गठन भइरहेछ।
र सर अलिकति म लामो हुन्छ, यो जुन चाहिँ हाम्रो जनमानसमा ए सानो ठुलो छुवाछुतको विषय विवाह लिएर अरू अरू अब सानो जातको छोरी ल्यायो भने आफ्नो छोराले बुहारीले घरबाट निकालेर खेदाउँछ। हामीहरूले गत कोही दिन देख्नु पनि पाएछौँ, कोही बाहिरतिर बुहारीलाई लगेर जान्छ। त्यो धर्म परिवर्तनतिर पनि उहाँहरू छोरीहरू छोरा भाइ भतिजो बुहारी धर्म परिवर्तन गरेर अरूतिर अरू धर्मतिर लम्किएको हामीले चाल पाइन्छ। तपाईँतर्फबाट के भनाइ
यो कुरो ठिकै भन्नुभयो। यहाँ मैले अब हालैमा कतिपय जग्गामा अब हामी शिवसागर डिस्ट्रिक्टमै मैले बिचमा सुनेर बहुत मलाई दुःख लाग्यो। आजको तारिकमा गोर्खा जाति भनेपछि प्योर हिन्दू जाति, त्योभन्दा हिन्दुत्व भन्ने जाति छैन। आज नेपाल जस्तो राष्ट्र आफूले नेपालले भन्नु चाहिँ हामीहरू हिन्दुत्व होइन, हामीहरू कम्युनल होइन, हामीहरू अल इन्डिपेन्डेन्ट भएका छौँ, हामीहरूको सबलाई समानै अधिकार दिन्छौँ भनेर नेपालमा गयो। किन्तु हामीहरू एक्चुअल भन्दा जाँदा चाहिँ हामीहरू देवदेवतालाई पूजा गर्ने, हामीहरूको बाहिरभित्र यी तपाईँ भाङको पूजा गर्ने, यस्ता खालका छोड्ने, कुखुरा छोड्ने, यस्ता खालका हामीहरू पूजा गर्ने, त्यो त हामीहरू प्योर हिन्दू मान्छे हो नि त। हामीहरू देवदेवतालाई मान्छौँ, हामीहरू पूजा गर्छौँ। हामीहरूको घरमा एउटा एउटामा थापना हुन्छ, थपना धुप हाल्ने कोठो हुन्छ, जहाँ पूर्णिमा औँसी एकादशीमा हामीहरूको धुप हलाइ हुन्छ। त्यस्तो खालको हामीहरू जाति हौँ। त्यो जातिले आज तारिकमा यदि कोही आज क्रिस्चियनमा जाँदैछन् के भन्दैछन्, त्यो हामीलाई सुन्न पाएर बहुत दुखी रह्यो। अरू यो वस्तु म आजको तारिकमा मेरा गोर्खा दाजुभाइलाई आह्वान जनाउन चाहन्छु जे आगन्तुक तारिकमा त्यस्तो खालको कुनै घरबाट मेरै घरमा भोलि मेरा छोरा छोरी कसैको आज यदि आधार घरमा कसैले त्यस्तो खालको कन्डिसन गर्दैछन् भने उहाँहरूले तत्क्षणात् हामीहरूको जातीय संस्थाहरू छन्, आफा गोर्खा सम्मेलन छ, उहाँहरूका सेक्रेटरी प्रेसिडेन्टहरूलाई गएर भेट गरेर यी सब समस्याहरू समाधान गर्नलाई अनुरोध जनाउँछु।
अच्छा, सबजनाले आउनु न, फोटो एउटा ग्रुप फोटो लिऊ। दाजु आउनु है, काशी दाजु आउनु न, सबजना आउनु, एउटा ग्रुप फोटो लिऊ।
धन्यवाद।
अच्छा।